गोल्ड कप, सबैभन्दा पुरानो गोल्ड कप। आज 24औं पार गरेर हामी यसपालि 25औं गोल्ड कप गर्न तयारीमा जुटिरहेको छौँ। यो बेलामा प्रदेश सरकारले रातो किताबमा ढ्याक्कसँग राखिदिएको भए मामा हामीलाई यस्तो खुसी हुन्थ्यो कि सम्बोधन गरो, हामीलाई सम्मान गरो, कोशी प्रदेश सरकारले खेलकुद बुझेको रहेछ भन्ने भावना हामीलाई त्यो व्यक्त हुन्थ्यो। तर रसितान खेलकुदलाई गर्नुपर्छ, नयाँ नयाँ खेलकुद राख्नुपर्छ। अझ त्यो 8 लाख कम भयो भन्छु म रसितानलाई, प्रदेशभरिको रसितानको लागि 20 लाख राखियोस्। तर जो हिजो 25 वर्षदेखिको गर्ने फुटबललाई कसैले 50 लाख राखिदिनुपर्छ, त्यो किन त्यसरी चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ यो पुरागरी भइरहेको छ? त्योतर्फ पनि के अरे चाहिँ अब मलाई त थाहा छ, हजुरलाई कति थाहा छैन। यो कुरामा हाम्रो आजको प्रमुख माननीय हाम्रो चाहिँ विजय कुमार राईज्यूले धेरै ठाउँमा पहल प्रतिनिधित्व गरिदिनु भएको छ। तर अब साँच्ची नै यो हाम्रो धरानको खेलकुदलाई, समग्र खेलकुदलाई, यो रङ्गशालालाई हामी बनाउनको निमित्त अब हाम्रो ड्युरेसन भनेको यो एक कार्यकालभित्रमा यसलाई हामीले फ्लड लाइटको कुराहरू उठाइरहेको छौँ। यो हाम्रो स्टेज होइन तर्फको चाहिँ हाम्रो यो तिनवटा ब्लकको कुरा उठाइरहेको छौँ। अब हामीले चाहिँ तपाईँको चाहिँ यो वरिपरिको चाहिँ तपाईँको चाहिँ अझै प्यारामेटल हामीसँग पुगिरहेको छैन। हामीसँग कम्तीमा यहाँ भोलि खेलकुदमा या झारमा या पानी सानी हाल्नु पर्ने बाहिर किनेर हाल्नु परेको छ। हामीसँग आफ्नो ट्याङ्कीहरू हामी निर्माण गर्न सकिरहेको छैनौँ। अझै हाम्रो कतिवटा चाहिँ यहाँ तपाईँको चाहिँ सङ्घहरूले कोठा पाइरहेको छैन, त्यो कोठा निर्माण गर्न सकिरहेको छैनौँ। भनेपछि अझै पनि हामी अलपत्र खेलकुदमा हामी चाहिँ अझै पनि जुझ्नु परेको अवस्था, यो दुखदायी अवस्था हो। यही व्यक्त गर्दै यो अबको दिन सुखमय खेलकुदको चाहिँ सुरुवातको निमित्त पनि चाहिँ हाम्रो माननीयज्यूबाट हामीलाई सम्भवतः चाहिँ एउटा चाहिँ खेलकुदमा केही गर्न सक्नुहुनेछ भन्ने आशाका साथ उहाँको चाहिँ एउटा चाहिँ प्रमुख अतिथिज्यूको, हाम्रो चाहिँ नेकपा एमालेको नेताको पनि चाहिँ एउटा चाहिँ सुखद चाहिँ एउटा तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिक भविष्य होइन, तपाईँको चाहिँ एउटा चाहिँ यो सांसदको चाहिँ तपाईँको चाहिँ यो कार्यकाल अति नै चाहिँ मतलब एउटा चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै र यो अहिलेको हाम्रो चाहिँ यो कार्यक्रमलाई यहाँले महत्त्व दिएर चाहिँ आइदिनु भएको त्यसको लागि पनि म विशेष विशेष धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हवस् त, जय धरान, जय खेलकुद।